जब बिरुवा भर्खरै उम्रन्छ त्यति बेला बिरुवामा धेरै किसिमको समस्याहरू आउन सक्छ। बिरुवाहरू त्यसपछि नउम्रेकालाई कसरी उमार्ने भन्ने यस्ता कुराहरूको समस्या आउन सक्छ। र हामीसँग प्याजका बिरुवा, काउली, बुढो काउली, बन्दा यी सबै बिरुवाहरू भर्खरै उम्रिरहेको अवस्था छ र यिनलाई अब हामीले यिनको ढाड कसरी बचाउने, यी कुनाबाट कसरी बचाउने र यहाँ बाँकी उम्रिन रहेका बिरुवाहरूलाई कसरी उमार्ने भन्ने कुरा हुन्छ। र यसको छापो भर्खरै हामीले आज नै निकालिएको छ र यसलाई अब कसरी चाहिँ हामीले बचाउनेतर्फ आज हामी जाँदैछौँ। र यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ। जसले बिरुवा लगाउनुहुन्छ, बिरुवा नभइकन खेती हुँदैन र हामी बिरुवा बचाउन सकेनौँ भने हाम्रो खेती सफल हुँदैन। त्यसकारणले यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। यो कुरा बुझ्न एकदमै जरुरत छ। मैले अहिले एकदमै बिल्कुल सफा खानेपानी, सफा खालको नसडेको पानीको प्रयोग गर्दैछु। पहिला हामीले यसमै फङ्गिसाइडको औषधि हालेर प्रयोग गर्न पनि सक्छौँ। यदि तपाईँसँग अलिकति धेरै खालको धेरै छ फङ्गिसाइड र हजुरको माटो पनि बिग्रेको छ भने तपाईँले सुरुमै टङ्कीमै हाल्दा मजाले माटो समेत भिजाउन सक्नुहुन्छ। नत्र भने हजुरहरूले मैले सिकाएअनुसार तपाईँहरूले गर्नुपर्ने हुन्छ र एकदमै कडा तरिकाले राम्रो बनाएर हाल्नुपर्ने हुन्छ। अब यसरी हाल्दा के हुन्छ, पातमा खासै त्यति धेरै अल्झिँदैन होइन। अनि हामीले यसमा अब यो चाहिँ टङ्की 16 लिटरको टङ्कीमा त अब हामीलाई धेरै चाहिन्छ औषधि पनि, त्यसलाई हामीले डोज पुऱ्याउन सक्दैनौँ, डोज पुगेन भने काम गर्दैन। त्यस कारणले सुरुमा मैले के गरेको छु, यो जति नउम्रेको छ यसलाई उमार्नको लागि कोही माथि परेर सुकिराखेको हुन्छ, त्यसलाई पहिला मैले यसले सिँचाइ गर्दैछु। एकदम सफा पानीले पहिला मैले यसलाई सिँचाइ गर्दछु। यदि हजुरहरूलाई आफ्नो माटो अलिकति बिग्रेको जस्तो छ, पहिला अलिकति उपचार भएको छैन जस्तो छ भने यसमै थोरै औषधि पनि हाल्न सक्नुहुन्छ। त्यसले पनि धेरै माटोको तल्लो जरासम्म गएर राम्रो काम गर्छ। यदि होइन भने तपाईँसँग थोरै औषधि छ, त्यसले पुर्याउनु पर्नेछ भनेदेखि हजुरले यसरी नै मैले जसरी काम गर्न सक्नुहुन्छ। सुरुमा सर सिँचाइलाई चाहिने आवश्यक सिँचाइ गरिदियो। यसमा हाजरीले पनि प्रयोग गर्न त सक्नुहुन्छ, तर अत्यन्तै मसिनो खालको माथिबाट मसिनेरी खस्ने खालको भयो भने त राम्रो हो, नत्र भने तपाईँको चाहिँ हाजरीको त्यो अलिकति ठुलो धारो भयो भने तपाईँको त्यो उखालिदिने, बिरुवा पल्टाइदिने ती किसिमका समस्या आउँछन्। त्यस कारणले हामीले यस्तो स्प्रेबाट नै हामीले के गर्नुपर्छ, सिँचाइ गर्नुपर्छ। तर कहिलेकाहीँ हामी झुक्किएर झार मारिराखेको अवस्थामा त्यो टङ्की सफा नगरिकन यदि हामीले यो प्रयोग गऱ्यौँ बिरुवामा भने तपाईँको बिरुवा सबै 100मा 100% नष्ट हुन्छन्। थोरै गन्ध भयो भने पनि मर्छन्। त्यस कारण तपाईँले त जहिले पनि ख्याल गर्नुहोला, टङ्कीहरू प्रयोग गर्दा झार मार्ने खालका एउटा टङ्की र एउटा चाहिँ बिरुवाको लागि मात्र चलाउने टङ्की राख्नु पर्ने हुन्छ र यसरी हामीले सिँचाइ गर्नुपर्ने हुन्छ। सिँचाइ गर्दाखेरि अलिकति तलसम्म माटो भिज्ने हिसाबले, धेरै भिज्यो भने पनि तपाईँको चाहिँ झन् ढाड कुमुन्छ। ठिक्क त्यसलाई आवश्यक पर्ने आर्द्रता मात्रै पुग्योस् भन्ने हिसाबले हामीले सिँचाइ गर्नुपर्ने हुन्छ। अब हामी जान्छौँ कसरी यसलाई फेरि लगभग 1 घन्टा आधी घन्टा सुकिसकेपछि फेरि हामीले त्यो साफ औषधिलाई एकदम डोज मिलाएर हालिदिएपछि ढाड कुनबाट बच्छ। यो पनि एकदमै महत्त्वपूर्ण क्षण हो। जब अब हामीले साफ यो बजारमा किन्न पाइन्छ, यसको सूत्र रोकेर पनि तपाईँहरूले हेर्नुहोला है, भिडियोलाई रोकेर पनि तपाईँहरूले जुम गरेर हेर्न सक्नुहुन्छ। र यसको प्रयोग गर्न गइरहेका छौँ। र यसलाई मैले डाइरेक्ट चाहिँ अर्को भाँडो ल्याइनँ, हामीले यसलाई एउटा जगमा राम्रोसँग घोल्न सक्छौँ र त्यसबाट पानी हाल्न सक्छौँ। हामीले अब कुनै तरिकाबाट पनि नपोकिने तरिकाले यहाँ मैले चाहिँ अलिकति यो डाइरेक्ट अर्को भाँडो नल्याएको हुँदाखेरि यसमै मैले हाल्न प्रयास गरेको छु। एक जस्तो यसमा 2 लिटर जान्छ भनेदेखि 2 लिटरमा हजुरहरूले कमसेकम सानसानो चम्चीको 2-3 चम्ची, 3-4 चम्ची जति राख्नुपर्ने हुन्छ। अलिकति कडा बनाएर सर माथि पातबाट हानिदिएपछि के हुन्छ भने शीत पर्ने समयमा फेरि त्यो पातमा टालिएको छ भने त्यही शीतसँगै फेरि त्यो भिज्दै त्यो ढाँटलाई बचाइराख्छ। र मैले त्यो लोजिक लगाउँछु, पातमा अलिकति टालिने गरी नै हानिदिएको हुन्छु र हजुरहरूले पनि त्यो एकदमै ख्याल गर्नु होला। हाल्ने भने एकदम कडा होइन कि हामीले जस्तो अब 16 लिटरमा हामीले 2-3 चम्ची हाल्दाखेरि त हाम्रो डोज त धेरै पातलो हुन्छ, तर 2 लिटरमा अनि तपाईँको चाहिँ यो हालिदिएर हामीले मसिनोसँग माथिबाट मसिनोसँग पात टुप्पो र त्यो डाँठमा अलिअलि ठ्याक्क टाँसिने गरी, किनभने यो हाम्रो स्प्रेले एकदम मसिनो हान्छ र त्यसरी टाँसिने गरी हामीले राख्थ्यौँ भने एकदमै राम्रो हुन्छ। र यसरी हजुरहरूले एउटा जगमा राम्रोसँग ठ्याक्क घोलेर अनि हामीले बोतलमा फिट गरेर सानो स्प्रेबाट हान्न सक्छौँ। जुन यो स्प्रे हुन्छ यो स्प्रेबाट हामीले हान्न सक्छौँ। यसमा पानी भर्ने राम्रोसँग चाहिँ घोल्नुपर्ने हुन्छ। र यसमा तपाईँहरूले भिडियो केही लामो भयो भनेर नआत्तिनु होला, कहिल्यै पनि कुनै पनि जानकारीहरू पुरा हेरियो भने मात्रै हामीले सबै कुराहरू बुझ्न सकिन्छ। र साथमा तपाईँहरूले सब्सक्राइब, लाइक, भिडियोलाई सेयर पनि गर्नुहोला। जसले बिरुवाहरू जमाउनुहुन्छ उहाँहरूको लागि त यो भिडियो एकदमै राम्रो भिडियो हो, किनकि बिरुवा बचाउने भनेकै सबभन्दा बेस्ट आइडियाहरू भनेकै यिनै नै हो। जब ठुलो झरी आयो हिजो अस्ति तपाईँको अहिले 2081 साल असोजको तपाईँको यो 12-15 धेरै ठुलो झरी आयो, पानी आयो, त्यसले धेरै धनजनको क्षति पनि पुर्यायो र खेतीबारीमा पनि धेरै ठुलो क्षति पुर्याइरहेको अवस्था हुन्छ। त्यही अवस्थामा हामीले बचाउनको लागि तुरुन्त यी फङ्गसका औषधिहरू प्रयोग गर्नुपर्ने हुन्छ विभिन्न तरिकाले। र त्यसरी अहिले हामीले बिरुवालाई बचाउनको लागि पनि यो विधि प्रयोग गर्दैछौँ। र हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ मैले सानोले एकदमै स्प्रे गरिराखेको छु हैन। यो सानो पाइन्छ किन्न, हजुरले पनि यस्तो चाहिँ अब सानो एकदम मसिनो फाल्ने खालको किन्न सक्नुहुन्छ। मैले ठुलो टङ्कीबाट पनि थोरै हालेर पनि स्प्रे गर्न सक्थेँ अर्को मसिनो नोजलले, त्यो पनि गर्न सकिन्छ। फेरि हामीले अलिकति हाई स्पिडमा अलि माथिबाट फुर्र चाहिँ अब धुवा मात्रै खस्ने गरी हान्न पनि सकिन्छ। त्यसले अझ छिटो हुन्छ हामीलाई। जस्तो अब यहाँ मलाई अहिले हाल्न मात्रै 10-15 मिनट लाग्छ भनेदेखि त्यसले हामीले 2 मिनटमै सबै औषधिमा बिरुवामा हाल्न पनि सकिन्छ। खासै मेरो अरू काम नभएको हुँदा र यति बिरुवाहरू अब कोही ठाउँमा त धेरै बिरुवाहरू हुन्छन्, धेरै काम हुन्छ, अहिले खासै काम नभएको हुँदा मैले त्यो अलिकति हाई डोजमा मजासँग माथि टाँसियोस् भन्नको लागि र हजुरहरूलाई पनि यो ज्ञान दिनको लागि, किनकि यस्तो सानो स्प्रेले मजासँग अलि हाई डोज बनाएर सरेर बिरुवामा फालिदिनु भयो भने बिरुवाको ढाडहरू कुने, जरा कुने हैन, अनि सामान्य किराले पनि बिरुवा खाने ती समस्याहरू हुँदैनन्। र यसरी नै हामीले बिरुवाहरूलाई बचाउन सक्छौँ। र बिरुवाहरू बचाउँदाखेरि कहिलेकाहीँ अत्याधिक गर्मी हुने गर्दछ, त्यो बेलामा माथिबाट शीतल बनाउनु पर्ने हुन्छ। र कहिलेकाहीँ चाहिँ पानीको आर्द्रता बढी हुन्छ, त्यति बेला हामीले सुक्खा बनाउनु पर्ने हुन्छ। र कहिलेकाहीँ बिरुवालाई दह्रो बनाउनको लागि माथिको जुन हामीले टनेलो हालिएको हुन्छ त्यो टनेलोको कागज पनि निकालिदिनु पर्ने हुन्छ। अवस्था हेरेर बिरुवा धेरै बाक्लो जमाइयो भने छिटो कुने सम्भावना हुन्छ, राम्रोसँग बढ्दैनन्। बरु एरिया धेरै लागे पनि अलिकति पातलो तरिकाले बिरुवा जमाइयो भने बिरुवा धेरै राम्रो उत्पादन गर्न सकिन्छ। यस्ता कुराहरूमा हामीले अवश्य पनि ध्यान दिनुपर्छ। र यसरी राम्रोसँग सबै कुराहरू माटोको उपचार विधिहरू मैले अघिल्लो भिडियोमा सिकाएको छु, जमाउने बेलामा त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ। ती जानकारीहरू हजुरले राम्रोसँग लिनुभयो भने बिरुवा उत्पादन गर्न सकिन्छ र खेतीबारीबाट नै हामीले राम्रो आम्दानी गर्नु पनि सकिन्छ। र यसरी यी खेतीमा हामीले तरकारी खेतीहरू गर्दा बिरुवाहरू जमाउँदा चाहिने ज्ञानहरू हुन्। र अहिले धेरैजसो मानिसहरूले युट्युबमा हेरेर त्यसलाई खोजेर गर्ने प्रयास गर्नुहुन्छ र साँच्चै नै गर्नुहुन्छ। मैले पनि धेरै कुराहरू त्यसरी गर्छु भने हजुरले पनि यो भिडियो पाउनुभयो भने तपाईँहरूको बिरुवाको ढाडहरू यसरी बचाएर बिरुवालाई बचाएर अगाडि लान सक्नुहुन्छ। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरूले हामीलाई लाइक, सब्सक्राइब, कमेन्ट र भिडियोलाई सेयर गरेर साथ दिनुहोला। धन्यवाद। जय नेपाल, जय कृषि।